बुझ्नुभयो भएन? यो चाहिँ आर्टिफिसियल एआईले बनाएको है, आर्टिफिसियल मान्छेहरू। यो चाहिँ नेचुरल ह्युमन बडी नभनौँ, यो चाहिँ के अरे आर्टिफिसियल भनेको कृत्रिम तरिकाले जन्माएको बच्चाहरू। यो भित्र चाहिँ भाइले के भन्दै हुनुहुन्थ्यो भने पवित्र आत्माले भर्दैन भन्नुहुन्थ्यो। वास्तवमा यो भित्र चाहिँ पवित्र आत्मा नै बास गर्नु हुँदैन, किनकि आर्टिफिसियल हो क्या। अनि यो चाहिँ हाम्रै आफन्तभित्र पनि, हाम्रै दाजुभाइभित्र पनि यो चाहिँ आर्टिफिसियल चाहिँ बच्चा जन्माइसकेका छन्। हेर्नुहोस् है, शिर चाहिँ फरक फरक भएर एउटा छोरा थियो, त्यो बित्योपछि चाहिँ अर्काको उममा चाहिँ राखेर निकालेको, यो पनि आर्टिफिसियल नै हो। यसमा चाहिँ पवित्र आत्मा बास बस्नु हुँदैन यहाँ चाहिँ है। यो चाहिँ कस्तो भने यिनीहरूभित्र चाहिँ प्राण हुन्छ, विवेक हुन्छ, मान्छे जस्तै मान्छे नै हो सबै कुरो, तर आत्मा चाहिँ हुँदैन यस्तो व्यक्तिमा, किनकि नेचुरल भित्र परेन क्या। अब सबै अहिले खानेकुरादेखि लिएर सबै कुरा अहिले के भएछ, आर्टिफिसियल नै भइसकेको छ। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ मैले कतिपटक भन्थेँ नि तपाईँहरूलाई, अबको जेनेरेसनमा हाम्रो ज्वाइँहरू, हाम्रो बुहारीहरू कस्तोसँग हामीले बिहे गर्दैछौँ, आर्टिफिसियल हो कि? आर्टिफिसियल हो भनेदेखि त्यो त जनावर जस्तै त हो क्या, कुकुरसँग बिहे गरे जस्तो। कुकुरको पनि कति सेन्स हुन्छ नि, कति ट्यालेन्ट हुँदैन, मान्छेभन्दा कति धर्मी काम पनि गरेको छ कुकुरले, थाहा छ? आफूलाई ठ्याक्कै ज्यान मारेर आफ्नो मालिकलाई पनि बचाएको छ कुकुरले, हो। मान्छे भनेर बरु कतिजना श्रीमान श्रीमतीहरू हुँदा हुँदै बाघले छोप्यो भने भागेका छन्, चोरले आयो भने भागेका छन् है। तर कुकुर चाहिँ आफ्नो ज्यानै दिएर चाहिँ आफ्नो मालिकलाई बचाएको छ। अब यस्तै उनीहरूसँग सेन्स मात्रै हुन्छ, तर आत्मा चाहिँ हुँदैन है। र अब त्यस्तो समयभित्र हामी जाँदैछौँ। यो भित्र अब हेर्नु चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा अचम्म गौरव लागेको कुरा के छ भने, यो भाइ लगभग 23 र 24 वर्ष मात्रै पुगेको, सुन्दैछ जवानहरू? तर यो भाइले यति सानो उमेरमा कति कुरा रिसर्च गरिसकेको छ, थाहा छ है? तर यही भाइको उमेरमा कति चाहिँ ड्रग्स एडिक्सन भएर आज फेरि मण्डलीमा कतिजना त्यस्तो प्रकार छ। एउटा खैनीमा चुकिराखेका छन्, चुरोट खाएर बसिरहेका छन्, रक्सीमा ड्रग्सहरू खाएर है, गाँजा भाङ धतुरो खाएर बसेको छ। त्यो आर्टिफिसियल टाइपको के त, जीवनै छैन के त, मान्छे नै होइन त्यस्तो व्यक्ति त। हेर्नुहोस् त, तर यो भाइले यति सानो उमेरमा हामीलाई समेत ज्ञानको कुराहरू सेयर गरेर यति लामो रिसर्च गरेर, अब यो रिसर्चमा अझै पनि म ल्याउँछु, लामो छ यसको रिसर्च, हेर्नुहोस् है। अब के के हुन्छ, के के गर्छन् तपाईँलाई थाहा छ। जस्तै अब यो आर्टिफिसियल मान्छे चाहिँ कस्तो भने नि के हुन्छ अरे, अब त्यो डिप्रेसनै हुँदैन, बुझ्नुभयो? स्ट्रेस भनेको नै हुँदैन, किनकि त्यस्तो प्रकार चिजहरू राखिदिएको हुन्छ, उसलाई कुनै डरै हुँदैन कि चिन्तै हुँदैन है। त्यस्तो प्रकारको मान्छेहरू अब प्रोडक्ट हुँदैछ, हेर्नुहोस् है, मेसिनले प्रोडक्ट गर्दैछ। अनि हामी चाहिँ आज कस्तो खालको छौँ, कतिको तपाईँलाई रिसर्च गर्ने हुन्छ, के के केमा रिसर्च गर्ने हुन्छ। एकजना भाइलाई मैले सोधेको थिएँ, के को रिसर्च गर्छौ तिमीले भाइ भनेको, मैले दामी रिसर्च चाहिँ खैनीमा गरेको छु भनेर भन्थ्यो। अनि कुन चाहिँ खैनी मिठो हुन्छ भने उसलाई थाहा छ अरे, त्यसमा मात्रै रिसर्च गर्छ अरे। अनि अर्कोलाई सोधेको, उसले चाहिँ गाँजामा रे क्या, गाँजाको पनि परिकार, भाङ यस्तो हुन्छ अनि गाँजा यस्तो हुन्छ, यो चाहिँ डल्लो डल्लो हुन्छ, अझै गएर सबैभन्दा दामी के अरे भने चाहिँ गाँजा खेतीमा गएर नाङ्गै जाने अरे, एउटा पेन्टी मात्रै लाएर गाँजामा लडी बढी गएर हिँड्ने अरे, अनि शरीरभरि टाँसिन्छ अरे क्या। अनि आएपछि खुर्केर खाएको त यस्तो दामी रिसर्च गरेको छ कि यस्तो दामी हुन्छ अरे क्या। रिसर्च त्यस्तो गर्छन् है, सुन्नु हुँदैछ है? देख्नुभयो, तपाईँहरू जस्तै मान्छे हो, तपाईँहरू जस्तै यो भाइ हो, तपाईँहरूकै उमेरको। लाज हुनुपर्छ है। अब हामी चाहिँ रिसर्च गर्नुपर्छ। संसारको समय अन्त छ, नजिक छ, एकदम होसियार रिसर्च गरेर बाइबलले के भन्दैछ, प्रकाशको पुस्तकमा हेर्नुहोस् अब के हुन्छ, 10वटा देश भनेको कुन कुन होला, तपाईँले राम्रो तरिकाले बाइबलबाट तपाईँले अध्ययन गर्दै जानुभयो र चाहिँ प्रकाश खोल्नु भने ठक ठक थाहा हुन्छ।
मैले त त्यो युक्रेन र के अरे रसियाको लडाइँको बारेमा मैले अगमबाणी गर्दै थिएँ नि, तपाईँहरू कतिलाई थाहा छ? थाहा छ? थाहा छ? रसियन ब्याक हुन्छ भनेको थाहा छ? थाहा छ? रसियन ब्याक हुन्छ, केही समय पछाडि फेरि फर्केर आएर कब्जा गर्छ केही भाग भनेर भनेको थिएँ नि। त्यो कहाँबाट भन्दा त्यो बाइबलबाट म रिसर्च गरेको, अनि आत्माले त्यतिखेर भन्नुभएको अब यो चाहिँ यस्तो हुन्छ है भन्ने कुरो। त्यस कारणले आत्माले हामीलाई बताउनुहुन्छ, बाइबल अध्ययन गर्दै गर्दा चाहिँ पवित्र आत्माले हामीलाई बताउनुहुन्छ र हामी त्यो युगभित्र आएका छौँ क्या। अब अन्तिमको दिनको हामी मण्डली त शक्तिशाली युगभित्र आएका छौँ क्या। संसारको कुरा सबै चाल पाउने हुन गइराखेको। अझै म हिजो पनि म राति पनि प्रार्थना गर्दै थिएँ, यत्रो घटना घट्ने रहेछ, प्रभु मलाई किन भन्नु भएन भनेर म परमेश्वरसँग कुरा गर्दै थिएँ क्या राति। वास्तवमा पृथ्वीमा हुने घटनाको बारेमा परमेश्वरले आफ्नो मान्छेलाई बताउनुहुन्छ क्या। त किन बताउनु भएन भन्नु चाहिँ हामी चाहिँ तयारी नै भयौँ नि क्या। साधारण हुन्छ होला, अब हेरौँ न त भन्ने भयो, तर यत्रो क्षति भयो। जब क्षति न्युजमा देख्न थालेपछि त यति साह्रो मलाई चाहिँ के भन्छ त औडा भयो क्या, पीडा हुन थाल्यो। ओहो, यत्रो घटना घट्दा हामीलाई पनि पवित्र आत्माले हामीलाई बताउनु पर्ने हो त भनेर म राति चाहिँ प्रार्थना गर्दै थिएँ क्या है। र हुन गइरहेको घटनाहरू अब हामीलाई थाहा हुनै पर्छ। पृथ्वीमा के हुन लागेको छ भन्ने कुरो हामीलाई थाहा हुनुपर्छ। थाहा छैन भने हामी चाहिँ सुतेको मण्डली, सुतेको मण्डली। हामीले राम्रो जागा रहेको रहन्छ, चालै पाउने है, चाल पाउने मण्डली हुनुपर्छ है अब चाहिँ है। हालेलुया, हालेलुया, हालेलुया। अनि खैनी चुस्न थाल्यो भने कसरी चाल पाउँछ है? प्रभु यीशु संसारमा आएर ऱ्याप्चर उठाइ लगेको कुरा पनि चाल पाउँदैन, किन खैनीमा मस्त हुन्छ है, चुरोटमा मस्त हुन्छ। त्यस कारण अब चाहिँ हामी रिसर्च भनेको चाहिँ अलौकिक संसारको बारेमा रिसर्च होइन। रिसर्चको एउटा थ्योरी चाहिँ के दिएको छ भने हामीलाई बाइबल दिएको छ। हामी जहिले पनि बाइबलभित्र रहनुपर्छ अब चाहिँ है। अब आज चाहिँ आदतको बारेमा पनि म तपाईँलाई भन्न चाहन्छु केही कुरा, कसरी आदतहरू के अरे बसाल्ने भन्ने कुरो है। यो चाहिँ किन भने नि हामी त्यो पहिलाको महिमामा फर्किन थाल्यौँ। किन निरन्तरता दिने भने चाहिँ पहिलाको महिमा, पहिलाको प्रोफेटिक लेभलको के अरे वर्सिपभित्र हामी फर्किँदैछौँ। अनि यो चाहिँ किन निरन्तरता दिने, तपाईँलाई एउटा प्रश्न आउँछ क्या, अल्छी पनि लागेको होला, तपाईँ टाढाबाट पनि आउने कुराहरू विभिन्न कुरा होला। निरन्तरता किन दिने भन्दाखेरि नि, जहाँ चाहिँ पवित्र आत्मा र महिमाले भरिरहेको छ नि, त्यो मण्डलीमा चाहिँ कहिले पनि अभाव खाँचो समस्या हुँदैन के। समस्यामाथि ओभरकम भन्छ नि, विजय भइराखेको हुन्छ। अनि परमेश्वरले चाहिँ मण्डलीलाई आशिष दिन चाहनुहुन्छ क्या, माथिबाट पठाउनुहुन्छ है। राम्रो बुझ्नुहोस् है यो कुरा। परमेश्वरले आशिष दिनुहुन्छ, त्यो आशिष रिसिभ गर्नको लागि चाहिँ के गर्नुपर्छ भने नि, मण्डलीले चाहिँ आज्ञा पालन गरेको हुनुपर्छ। राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस् है। मण्डली चाहिँ के हुनुपर्छ? आज्ञा पालनभित्र हुनुपर्छ। बुझ्नुभयो? आज्ञा पालनभित्र परमेश्वरले ल्याउनुहुन्छ। यो चाहिँ स्वर्गको सिस्टम हो क्या एउटा, बुझ्नुहुँदैछ? जब हामी आज्ञा पालनभित्र आउँछौँ भने चाहिँ परमेश्वरले स्वर्गको महिमा, त्यो आशिषहरू पठाउनुहुन्छ। जहिलेसम्म हामी त महिमा र पवित्र आत्माभित्र नि भरिएर हामी पोखिरहन्छौँ, पोखिरहन्छौँ, मण्डलीमा कहिले गरिबी आउँदैन है। यो कुरा च्यालेन्ज छ। हालेलुया। अनि परमेश्वरले मण्डलीमा चाहिँ समृद्धि ल्याउन चाहनुहुन्छ, तर मण्डली चाहिँ के तयारी छैन भने नि, मण्डली चाहिँ सुतेको छ भने चाहिँ परमेश्वरले मण्डलीभित्र चाहिँ फेरि समस्या आउँछ। अनि मण्डली के हुन्छ? धुलो पिठो हुन्छ। बुझ्नु हुँदैछ? धुलो पिठो बनाएर अनि हामी पाउँछौँ, पाउन त, तर धुलो पिठो भयौँ। अनि मलाई चाहिँ भित्र लाग्दै गरेको कुरो के छ भने नि, अब तपाईँहरू कतिलाई धुलो पिठो हुनु अझै रहर छ? रहर छ? कतिलाई मन छ धुलो पिठो हुनु? म त बाबा अब चाहिँ नहुने, यत्तिकै उठाइ लग। म प्रभुसँग बिन्ती छ, अब चाहिँ योभन्दा चाहिँ धुलो पिठो नभइकन बरु जागिराख्ने, आशिष लिइराख्ने, तर धुलो पिठो चाहिँ नहुने। तपाईँलाई कतिलाई धुलो पिठो हुनु मन लागेको छ? सबैलाई इच्छा रहेछ। प्रभुलाई धन्यवाद होस्। एस्तर बहिनीले मात्रै भन्नुभयो छैन भनेर है। परमेश्वरले धुलो पिठो बनाउनुहुन्छ। मण्डलीले नि आज्ञा पालनदेखि बाहिर गयो भने आशिष ल्याउनको लागि धुलो पिठो बनाउनुहुन्छ। तर मण्डली आज्ञा पालनभित्रै छ त अभिषेकलाई रिसिभ गरिराखेको छ भने नि धुलो पिठो हुनु पर्दैन रहेछ क्या। दामी कुरा चाहिँ यहाँ छ। कति रुने है, कति कष्टमा पर्ने, त्योभन्दा बरु आज्ञा पालन नै। यो मङ्गलबारको सङ्गतिलाई हामीले जीवित नै राखिराख्ने क्या। त्यसले चाहिँ के गर्छ भने मण्डलीलाई आशिषमा थामिराखेको हुन्छ। हालेलुया। पछारिनु पर्दैन रहेछ, रुनु पर्दैन रहेछ क्या। अनि यो कुरो चाहिँ मैले चाल पाएँ। हालेलुया। अनि अर्को कुरो चाहिँ अभिषेकले भरिराख्नुपर्छ, अभिषेकले भरिराख्नुपर्छ। अनि त्यहाँ चाहिँ के हुन्छ, नयाँ महिमा देख्ने कुराहरू अनि आशिष बग्ने कुरा चाहिँ त्यहाँ हुन्छ। जहाँ चाहिँ पवित्र आत्मा चाहिँ बगिरहन्छ नि, भरिरहन्छ नि, त्यहाँ चाहिँ आशिष चाहिँ बगि नै राख्दो रहेछ क्या। जब हामीले सुकाइ पठाइन्छ, पवित्र आत्माबाट टाढा हुन्छौँ नि, अनि त्यहाँ चाहिँ के हुन्छ, फेरि हामी धुलो पिठो हुन्छ, फेरि भाँडा बनाउनुहुन्छ परमेश्वरले। अनि म चाहिँ अब योभन्दा उता चाहिँ जान नपरोस् नै भनेको, प्रभु मेरो जीवनमा चाहिँ बरु नआओस्। म चाहिँ प्रभुमा भन्दै थिएँ, अब म चाहिँ सक्दिनँ, धेरै कष्ट मैले भोगिसकेको छु, थामिसकेको छु मण्डल, अब चाहिँ थाम्न सक्दिनँ भनेर म चाहिँ प्रार्थना गर्दै थिएँ। तपाईँलाई कतिलाई मजा लाग्यो म फेरि पनि धुलो पिठो हुन चाहन्छु भनेर? कतिलाई त्यस्तो मनमा लागेछ के भरिन चाहन्छु, आत्माले भरिन चाहन्छु, अभिषेकले भरिन चाहन्छु, तर धुलो पिठो हुन चाहदिनँ भन्ने कतिजना हुनुहुन्छ? वा, धेरैजना। तर कतिजना अझै पनि इच्छा रहेछ। प्रभुलाई धन्यवाद होस् है। धुलो पिठो हुनै पर्छ है, इच्छा गर्ने। परमेश्वरले मण्डलीलाई धेरैभन्दा धेरै आशिष दिन चाहनुहुन्छ, तर थाप्नलाई चाहिँ हामी आज्ञा पालनभित्र जानु, पवित्रताभित्र। उहाँ चाहिँ आज्ञा पालन र पवित्रता खोज्नुहुन्छ है। पवित्रताभित्र पसिसकेपछि मात्रै के हुन्छ, आशिष चाहिँ खुल्छ। हालेलुया। आइराखेको हुन्छ है। अनि हामी के अरे आज्ञा भङ्ग गर्छौँ, अनि आशिष दिनलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ, आज्ञाभित्र ल्याउनुहुन्छ। यो चाहिँ उहाँको सिस्टम हो। अनि तपाईँहरू कतिजना नयाँ महिमा देख्न चाहनु, कतिजना व्यक्ति हुनुहुन्छ महिमा, नयाँ महिमा देख्छु भने? हो, त्यो नयाँ महिमा देख्नको लागि चाहिँ के गर्नु पर्यो, हामी भरि नै राख्नुपर्छ, भरि नै राख्नुपर्छ। हालेलुया। हामी चाहिँ उहाँको सिस्टमभित्र बस्नुपर्छ। सिस्टम चाहिँ के हो भने उहाँको चाहिँ आज्ञा पालन हो। त्यस कारणले नत्र सिस्टमबाट बाहिर गयौँ भने चाहिँ हामी धुलो पिठो हुँदो रहेछ। हालेलुया। बुझ्नु हुँदैछ? अनि कतिपटक चाहिँ मण्डलीमा चर्किने फुट्ने कुराहरू पनि आउँछ। किन भन्नुहोस् त? किनकि आज्ञा पालनदेखि बाहिर गएको कारणले। आशिष पोखाउनलाई चाहिँ परमेश्वरले अनि त्यतिखेर चाहिँ तोडफोड गर्नुहुन्छ। तर आज्ञाभित्रै छ भने नि तोडफोड नभइकन परमेश्वरले दिनु हुँदो रहेछ क्या। दामी कुरा चाहिँ यहाँ छ। हालेलुया। अनि पवित्र आत्मालाई हामीले चाहिँ कायल बनाउनुहोस् भनेर जहिले पनि भन्नुपर्छ। के को लागि कायल भन्दाखेरि चाहिँ यूहन्ना 16को 8 पदमा भन्छ, पवित्र आत्मा आउनु भएपछि चाहिँ के गर्नुहुन्छ, पाप र धार्मिकतालाई छुट्याइदिनुहुन्छ, अनि पापलाई चाहिँ के गर्नुहुन्छ, कायल गराउनुहुन्छ। आमेन। अब आज हामीले पाएको प्रोफेटिक लेभलको अभिषेकलाई चाहिँ हामीले वचनले अडाएर राख्नुपर्छ है। यो अभिषेकलाई चाहिँ अडाउने कुरो चाहिँ के रहेछ? वचन। जबसम्म हाम्रो जीवनलाई चाहिँ वचनमा हामी अडाउँदैनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ लडखडिन्छ है। अनि हामी लडबडाउँछौँ, लडबडाउँछौँ, लडखडिन्छ है। हामी त एउटा गीत भजन छ नि, लडखडिँदैछ पाइलाहरू है। किन चाहिँ लडखडियो भन्दाखेरि चाहिँ अभिषेक पनि छ, आत्मामा पनि छ, तर जीवन चाहिँ लडखडिएको छ। किनभने चाहिँ फेरि यहाँ चाहिँ वचन रहेछ क्या, त्यहाँ चाहिँ अडिने चाहिँ। आज हाम्रो बजेन्द्र सिंह, प्रोफेट बजेन्द्र सिंहको बारेमा म धेरै प्रार्थना गर्छु उहाँको लागि। उहाँको जीवनमा नि किन यति धेरै समस्या आयो भन्दाखेरि चाहिँ उहाँको वचनको जग चाहिँ रहेनछ क्या। किनभने तपाईँको 2000 मलाई लाग्छ 23मा होला, तपाईँले हेर्नुभएको छ क्रिसमसमा उहाँको प्रोग्राममा 666 को चाहिँ त्यो यस्तो स्लाइडिङमा देखाउँछ नि स्क्रिनमा, 666 भनेर लेखेको रहेछ क्या। त्यहाँ चाहिँ के डिमोनिक सिम्बोलिकहरू पनि त्यहाँ आएको रहेछ। त्यो मान्छे त्यहाँबाट अनि एकजनालाई अगमबाणी गरेर चाहिँ यो मान्छे 3 वर्षमा चाहिँ पतन हुन्छ भनेर चाहिँ अगमबाणी गरेर छ। अनि मैले त हिजो न्युजमा हेर्दै थिएँ। त्यस कारणले उहाँ त सेलिब्रेट गर्नुभयो, सेलिब्रेटी इन्डियाको अब टप टप लेभलको सबै कलाकारहरू त उहाँलाई भेट्न जान्छन् होइन, अनि उहाँहरूसँग सेलिब्रेट गरिराख्नु भएको थियो। उहाँले त्यो चालै पाउनु भएछ 666 को बारेमा त पुरा यस्तोमा स्क्रिनमा लेखिराखेर छ कि तलमाथि पुरा, म तपाईँलाई सर्च गरेर दिन्छु, पुरै माथि पनि तल 666 600 यस्तो लेखिराखेको थियो क्या। अब त उहाँले चाहिँ कहाँ भन्छ बाइबलको ज्ञानमा चाहिँ उहाँ जानु भएन, 666 आयो दामी होला राम्रो सेलिब्रेसन गऱ्यौँ भनेर भने। त्यस कारणले हामी बाइबलको नलेज चाहिँ हामीलाई हुनुपर्छ। यो त्यो के हो भन्ने कुरो त उहाँले जाँच्नु पर्थ्यो, जाँच्न सक्नु भएन। त्यस कारणले उहाँको जीवनमा धेरै समस्याहरू आइराखेको छ। हामी प्रार्थना गरौँ है, शैतानले कहाँबाट हानो भनेर चाहिँ त्यहाँबाट चाहिँ हानेको रहेछ क्या। अनि त्यतिखेरै अगमबाणी गरेको छ है। डिमोनिक सिम्बोलिकहरू थुप्रै कुराहरू त्यहाँ राखिदिएको रहेछ। हेर्दाखेरि चाहिँ डेकोरेसन गरेको भनेर भने, तर चाहिँ त्यहाँ चाहिँ शैतानिक आकृतिहरू आइराखेको थियो। त्यस कारणले हामी चाहिँ बाइबलको नलेज चाहिँ हामीलाई हुनुपर्छ। अनि हाम्रो वचनको जग चाहिँ बलियो हुनुपर्छ। त्यो चाहिँ कहाँ बसालेको हुनुपर्छ? चट्टानमाथि। हामीले आफैलाई संसारबाट अलग गरेर जिउने अठोट लिएका छौँ। त्यस कारणले संसारबाट चाहिँ हामी के हुनुपर्छ? फरक हुनुपर्छ। हामी स्वर्गको पनि संसारको पनि हुनु हुँदैन। हामी चाहिँ अलग गरेको जातिहरू। हालेलुया। आज तपाईँहरू सङ्गतिमा आउँदै गर्दाखेरि तपाईँको मनमा के सोच्दै आउनुभयो भन्नुहोस् त, एउटा प्रश्न। आज सङ्गति आउनुभएको हो कि कता आउनुहुन्छ तपाईँहरू? हो, चर्चमा हुनुहुन्छ? हो, क्लबमा त होइन नि, कहाँ हुनुहुन्छ भन्नुहोस् त? बाटोमा चाहिँ तपाईँहरूले के सोच्दै आउनुभयो अथवा घरबाट हिँड्नुभन्दा अगाडि के सोच्नुभयो, प्रार्थना के गर्नुभयो, के गर्नुभयो भन्नुहोस् त? आज छिट्टै प्रार्थना गरेर फर्किनु पाए त हुन्थ्यो, सेवा सङ्गति छिट्टै सिद्धिए त हुन्थ्यो, आराधनाहरू पनि छोटो गरिदिए त हुन्थ्यो। आज म चर्च गइनँ भनेदेखि भरे राति फेरि मलाई चाहिँ होइन सर्प आएर छोप्न आइहाल्छ, राँगाहरू हान्न आइहाल्छ, बाँदरहरू आइहाल्छ, होइन चोरले पो छुरी लिएर आउँछ। त्यो डरले आउनुभयो कि तपाईँले के चाहिँ सोचेर आउनुभयो आज है? के चाहिँ सोचेर आउनुभयो? हेर्नुहोस् है, हामी प्रिपेरेसन तयारी चाहिँ हामी कस्तो हुनुपर्छ भने नि, आज हामी मण्डली चर्चमा आउँदै गर्दाखेरि चाहिँ स्वर्गको कुराहरू, स्वर्गको बाणीहरू पनि म आज रिसिभ गरेर के गर्छु, घर फर्किन्छु। घरबाटै तयारीको कुराहरू बुझ्नुभयो? बुझ्नुभयो? प्रार्थना गर्दै आज चाहिँ म स्वर्गको बाणी मेरो लागि परमेश्वरले पठाइदिनु भएको छ, के कुरा पठाउनु भएको छ त्यो चाहिँ म आज रिसिभ गरेर त्यो आशिष लिएर म घर फर्किन्छु प्रभु भनेर आउनुभयो कि आराधनामा फुत्त बाहिर निस्किन पाए पनि हुन्थ्यो, आराधनामा आफ्नै भिडियो बनाउन पाए पनि हुन्थ्यो, मोबाइल खेलाउन पाए पनि हुन्थ्यो कि कतिजनाले आज मोबाइल खेलाउँदै हुनुहुन्छ? आराधनामा कसैले भिडियो बनाउनु भयो, एक अर्कामा जिस्किनु भयो, हेर्नुभयो, के गर्नुभयो आराधनामा? हजुर, आराधना जवानहरू के के गरौँ? कोही खैनीको सम्झना आयो कि? हजुर, मोबाइल हेर्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो? तपाईँ कतिको तयारी भएर आउनुभयो? तपाईँको लागि बाणी के थियो सोध्नुभयो है? आज म सङ्गतिमा जाने मात्र होइन, तर भरिएर पनि पर्खिन्छु, फर्कन्छु, अनि महिमाले भरिएर अनि महिमा बोकेर फर्किन्छु भन्ने तपाईहरुको उद्देश्य साथ पनि आउनुपर्छ। हालेलुया। उद्देश्य लिएर आउनुपर्छ, उद्देश्य बोकेर जानुपर्छ मण्डली भनेको। हालेलुया, आमेन। कतिवटा चर्चमा त केटी मात्रै हेर्न आउँछन् अरे फेरि कोही चाहिँ है। दुबईमा हुँदाखेरि त चर्चमा त केटी केटी पाउँछ अरे, जाउँ न भनेर भन्थ्यो क्या, केटी हेर्नको लागि पो है, स्वर्ग जान होइन, तर केटी चर्चमा त अब केटी पाउँछ अरे नि। अनि पछि हामी गएपछि चर्चमा त हामी चर्च जाउँ न फ्राइडे, उता चाहिँ शुक्रबार हुन्छ भनेर भन्छ। केटी चर्चमा त केटी हुन्छ अरे नि, विदेशीहरू पनि थुप्रो होला नि, मलाई ल्याइजाऊ न भनेर भन्थ्यो क्या केटी हेर्नको लागि है। त्यस्तो त्यस कारणले हामी कुन उद्देश्यले आउँदैछौँ है, कुन उद्देश्य बोकेर आएका छौँ, स्वर्गले हेरिराखेको छ। तपाईँको लागि बाणी छ, हरेक हप्ता बाणी छ। आज त्यो पोइन्टमा पनि म जान्छु। हालेलुया। हामी सङ्गतिमा आउने मात्र होइन, उद्देश्य लिएर आउने र उद्देश्य बोकेर चाहिँ फर्कने हो। हालेलुया, हालेलुया। हामी लुका 10 मा जाउँ है। आज वचन पनि छिटछिटै हुनेछ। लुका 10 को 38 देखि 42 सम्म जाउँ है त। हजुर, कसैले वाचन गरिदिनुहोस् त।
उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाम भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाम भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका बाहुलीतिर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न। यसलाई भनिदिनुहोस्, र यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गरेर व्याकुल हुँदछौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, त्यो तिनीबाट खोसिने छैन।
आमेन, आमेन। यहाँ कतिजना मार्था हुनुहुन्छ? हजुर, मार्था छ कि छैन होला? यहाँ छ है। कतिजना श्रीमतीहरू मरियम हुन्छन्, कतिजना श्रीमानहरू चाहिँ मरियमको क्वालिटीमा छ, मरियमको दर्जामा प्रभुको निम्ति एकदमै सुन्ने, भरिने, प्रभुको सेवा मात्रै, उहाँलाई पछाउने मात्रै काम गर्छ भने कोही चाहिँ चिन्ता फिक्री गर्ने पनि छन्। हेर्नुहोस् है, यहाँ दुईटा कुरा छ, दुईटा कुरा। मरियमले जहिले पनि भरिन चाहेको छ, तर मार्थाले चाहिँ जहिले पनि के गरेको छ? सेवा गरेको छ। दुईटैको फेरि है, तर चाहिँ भरिन चाहिने चाहिँ भयङ्कर ठुलो रहेछ। मार्था चाहिँ एकदमै अर्काको सेवा गर्ने, प्रभु यीशुलाई नै बोलाएको छ हो सुरुमै हो। एउटा गाउँमा पस्नुभयो अनि मार्था नाम भएको कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा लग्यो। यो पनि वरदान है। मरियमले जाउँ पनि भन्न सकेन, सायद त मरियमलाई चिया पनि पकाउन आउँदैन थियो होला। अस्ति एक ठाउँ गएको, चिया दुधको चिया नै बनाएको थियो, भुलुक्क उमालेको मात्रै दुध र पानी अनि ट्याक्कै चिनी हालेर दियो। अनि यस्तो चिया त नबनाऊ है, अलि उमालेर देऊ, यस्तो चाहिँ चिया चाहिँ नदेऊ है मलाई दोस्रो पटक भनेर आएँ मैले है। सिकाउनु पर्यो नि त है। मरियम पनि सायद त्यस्तै थियो होला, मरियमलाई पनि त्यो चिया पकाउन आउँदैन थियो होला, अनि आफ्नो घर जाउँ भन्न सकेन। तर मार्थाले चाहिँ भन्न सक्यो। हेर्नुहोस् है, उत्तिकै देख्छु, तर प्रभुले चाहिँ के भन्नुहुन्छ भने मरियमलाई नै पहिलो बनाउनु भएको छ है। मार्था चाहिँ प्रभुको एकदमै के गर्ने, सेवा टहल गर्ने व्यक्ति। मरियम चाहिँ प्रभुलाई अति नै प्रेम गर्ने व्यक्ति। हेर्नुहोस् है, बुझ्नुभयो? एउटा प्रेम गर्ने व्यक्ति, एउटा सेवा गर्ने व्यक्ति। यो चाहिँ वरदानभित्रै पर्छ है फेरि, बुझ्नुभयो? कुरो बुझ्नुभयो त? 9वटा वरदान मध्ये चाहिँ के भनेको छ भने नि अगमवक्ता चाहिँ सबैभन्दा उत्कृष्ट भनेर भनेको छ।
तर मार्थाको वरदान भन्दा मरियमको वरदान चाहिँ उत्कृष्ट थियो। हालेलुया। आज कतिजना तपाईँहरूले श्रीमतीहरू सेवा गर्दैछ भनेदेखि चाहिँ कतिले किचकिच गर्नुभएको छ? यहाँ त सिधै कम्प्लेन गर्छ मार्थाले। भन्नुहोस् त, 41 पदमा पढिदिनुहोस् त।
तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो,
पक्नुहोस्, 40मा रहेछ, 40मा।
तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, तपाईँलाई त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्।
ल हेर्नुहोस् है, बिचरा त मार्था काम गर्दा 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 थाक्यो है। अनि के भन्छ भने, प्रभु यो मेरो बहिनीलाई भनिदिनुहोस् न मलाई सघाओस्, म यत्रो काम गर्छु, यसले त गर्दै गर्दैन है। अब दुईटा कुरा छ है, बुझ्नुभयो? मार्था चाहिँ भोलेन्टर थियो क्या वास्तवमा, बुझ्नु हुँदैछ? मण्डलीमा भोलेन्टर पनि चाहिन्छ, अर्को चाहिँ आत्माले भरिएको व्यक्ति पनि चाहिन्छ। भोलेन्टर चाहिँ भन्नु पर्दाखेरि नि अझै आत्माले भरिएको होस्, किनकि भोलेन्टरको काम चाहिँ स्तिफनसले पनि गरेको छ। हेर्नुहोस् है, आज कतिवटा मण्डलीमा के छ भने नि भोलेन्टरले मात्रै सेवा गरेका छन्, तर भरिएर चाहिँ सेवा गरेका छैनन्। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ? भोलेन्टरको सेवा छ, मानवीय सहायता छ, गरिब दुखीलाई दिएको पनि छन् है, अनि खुवाएको पनि छन्, मिठो पनि बोलेको छन्, तर आत्माले भरिएको व्यक्तिहरू चाहिँ छैनन् त्यहाँ। आज मण्डलीले भरिने कुरा चाहिँ बिर्सी पठाएको छ। मार्थाले जस्तै मरियम चाहिँ भरिँदैछ है भन्ने कुरो मार्थाले बुझेको थिएन, उसले देख्न सकेन है। आज कतिवटा मण्डलीमा चाहिँ बुझ्नु हुँदैछ, भोलेन्टरको सेवा मात्रै छ। हामी भोलेन्टरको सेवा मात्रै नभएर आत्माले भरिएको पनि सेवा हुनु पर्दो रहेछ। हालेलुया, आमेन। भोलेन्टर चाहिँ के हो भने भौतिक सेवा हो क्या यो चाहिँ। अब आत्मिक सेवा चाहिँ कसरी दिने त भन्नुहोस् त? आत्माको सेवा चाहिँ कसरी पुर्याउने? हेलो, बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ? आत्माको सेवा र चाहिँ भौतिक सेवा छ। मार्थाले चाहिँ एकदमै भौतिक सेवाहरू गर्थ्यो है, तर मरियमले आत्माको सेवा गर्थ्यो, प्रभुलाई खुसी पार्ने कुराहरू चाहिँ। अनि त्यसको 42 पदमा टक्क पढिदिनुहोस् त, कस्तो दामी भन्नुभएको छ प्रभुले।
तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन।
खोसिने छैन। हामी भरिनु चाहिँ किन पर्छ भने नि, अब तपाईँ र म भित्र आत्माको कुरा कसैलाई दिनु छ भने, ट्रान्सफर गर्नु छ भने तपाईँ भित्र छैन भने के दिनुहुन्छ? हजुर, के दिन सक्छ? ल, खाने कुरा दिनुभयो, लाउने कुरा पनि दिनुभयो, बोल्ने कुरा पनि मिठो पनि बोलिदिनु भयो, तर आत्माको कुरा चाहिँ तपाईँले दिन सक्नु हुँदैन। त्यस कारणले आत्माले चाहिँ भरिनुपर्छ। अनि आज कतिजनाले हामी के भन्छौँ भने नि, मार्था जस्तो कतिजना छौँ भन्नुहोस् त? कतिजनाको त्यो बोलाउटको कुरा, त्यस कारणले आज यो के अरे 2 गतेबाट बोलाउटको कुरा पनि छ है। बोलाउटको बारेमा हामी जान्नुपर्छ। यदि तपाईँको श्रीमती, तपाईँको श्रीमान, छोराछोरीहरूलाई परमेश्वरकै यीशु ख्रिस्ट चाहिँ उहाँ भाग्नै परेको छ भने तपाईँ बुझ्नुहोस्, मार्था जस्तो नभन्नुहोस्। तपाईँको श्रीमानको, श्रीमतीको, छोराछोरीको कलिङ के हो त्यो चाहिँ बुझ्नुपर्छ। कतिले के हुन्छ भने मेरो छोरा डक्टरै बनाउँछु, व्यापारी नै बनाउँछु, होइन? पुलिसले छोराहरूलाई पुलिसै बनाउँछ, कुटेर हुन्छ कि कसरी हुन्छ, होइन? श्रीमानहरूलाई तपाईँले प्रेसर दिँदै हुनुहुन्छ कि मार्था जस्तै? हजुर, सायद प्रार्थना पनि गर्नुभएको होला, प्रभु मेरो श्रीमानले कुरो बुझेन, आज त लिएर आएन, प्रभु त्यसलाई कमाउने त मन हृदय जमाउने पनि दिनुहोस्, कमाउने मात्र होइन जमाउने त हृदय पनि दिनुहोस् प्रभु, तपाईँले दिनुहोस् न। तपाईँले डाइरेक्ट नभेटे पनि कुरा त गर्नुभयो होला नि। मेरो श्रीमानले, मेरो श्रीमती त भनेकै कोही कोही सङ्गति भनेपछि कुदिहाल्छ, होल नाइट भनेपछि त फ्याट्टै नानी नै छोडेर गयो, यहाँ आएर बस्ने त्यसलाई मन दिनुहोस् भनेर पनि भन्नुभयो होला। हो, भन्नुभयो, मार्था जस्तो भन्नुभएको छ कि छैन? मेरो श्रीमान त कस्तो होला हौ, विदेश गएर मजाले कमाओस् न भनेको त जान्दै मान्दैन, के भएको प्रभु, यो कुरो चाहिँ उसलाई बुझाइदिनुहोस्। प्रार्थना गर्नुभएको छ छैन? कतिजनालाई प्रार्थना गर्नुभएको छ है? फर्केर न, कोही चाहिँ फेरि फर्केर आउँछु भन्छ विदेशमा, म सेवा, प्रभु यो मान्छेलाई चाहिँ तपाईँले फर्केर नआओस् है, त्यो मन दिनुहोस्। मैले कतिजनाको श्रीमतीहरूले प्रार्थनामा राख्नु भएको छ क्या, मेरो श्रीमान त अब आएर सेवा गर्छु भन्छ, अहिले चाहिँ नआओस्, 2-4 वर्ष चाहिँ उतै बसेर अझै कमाएर आओस् गुरुबा, प्रार्थनामा मैले यही राखेँ, जय मसीह भनेको छन्। होला होइन? अब बोलाउटै छ भने चाहिँ तपाईँको आशिष यहीँ हुन्छ, हेर्नुहोस् है। बोलाउटै छैन भने फेरि जानुपर्छ, परमेश्वरले जहाँ राखिदिनु भएको छ त्यहाँ। तर हामी आजको वचनले चाहिँ तपाईँ के बुझ्नुपर्छ भने हामी चाहिँ मार्था जस्तो पो हुँदैछौँ कि? मण्डलीमा त धेरै मार्थाहरू जन्मिन्छन्, मरियम चाहिँ कम छ। टाढा नजाऊ, मेरो परिवारमा मार्था र मरियम नै छन्। हो, तपाईँलाई थाहा छ मेरो परिवारमा मार्था र मरियम छ नि, थाहा छ तपाईँहरूलाई? हाम्रो एल्डर बुवालाई थाहा रहेछ, तपाईँलाई चाहिँ थाहा रहेनछ। तपाईँलाई थाहा छ पछाडिकोलाई? कान्छीलाई चाहिँ थाहा रहेछ। कान्छीले चाहिँ निकै मुस्कुराएर भनौँ, मजाले बुझेको रहेछ क्या कान्छीले चाहिँ मार्था र मरियम हुँदो रहेछन् है। कति रुएर पनि भने होला है, कुरै बुझ्दैनन् होइन, कुरै बुझ्दैनन् भनेर है। कमाउने मात्र होइन, जमाउने पनि हुनुपर्छ होइन है। धन कमाएर मात्रै हुन्छ, पैसा कमाएर मात्रै हुन्छ, त्यसको खुट्टा पनि भाँच्नुपर्छ भनेर भन्थे। खुट्टा भाँच्नुपर्छ भनेको अर्थ चाहिँ के होला? मेरो आफ्नै मूर्ख विचारमा चाहिँ खुट्टा भाँच्यो भने चाहिँ हिँड्दैन नि त होइन, बाहिर नजाओस् सास नै भनेको होला है। पैसा कमाएर मात्रै हुन्छ, खुट्टा पनि भाँच्नुपर्छ भनेको चाहिँ त्यही होला, दुइटै खुट्टा भाँचिदिएपछि त हिँड्दैन, घरमै बसिरहन्छ, त्यही भनेको होला है कि के होला? कसले पो अहिले भन्दै हुनुहुन्थ्यो है? ए बहिनीले होला है, खुट्टा भाँच्यो भने त्यही होला है, पुरै घाइते नै बनाइदिएर है। कोही चाहिँ फेरि हिँडाएको हिँडाएकै गर्छन्, म पनि त्यस्तो क्या, पैसाको चाहिँ पैसाकै लाएर भए पनि कुदाइहाल्ने फेरि मेरो चाहिँ। अनि त्यसकारण कतिपय कुराहरू हुन्छ यो कुराहरू है, तर हामी चाहिँ भोलिन्टियर मात्रै हामी सेवा गर्दैछौँ कि आत्माले भरिएको पनि छौँ? हामी भरिएको, अभिषेकले भरिएको व्यक्ति पनि हुनुपर्छ। तब मात्रै हामी अरूलाई चाहिँ हाम्रो भित्र भएको कुराहरू, हाम्रो फेथहरू, हाम्रो विश्वासहरू, हाम्रो शक्तिहरू अरूमा के गर्न सक्छ, अरूमा चाहिँ ट्रान्सफर गर्न सक्छौँ। हालेलुया। हामी भित्र भएको हिलिङ पावरहरू पनि के गर्छ, अरूमा ट्रान्सफर गर्न सक्छ। नभएदेखि भोलिन्टियरको काम के हो भन्नुहोस् त? सरर बस्ने हो चारैतिर, प्रभु हालेलुया होसन्ना, हे प्रभु यो चाहिँ निको पार्नुपर्छ, निको भइजा भन्ने हो भोलिन्टियरको काम। तर हिलर व्यक्तिले नि, जो अभिषेक बोकेको व्यक्तिले माथिबाट येशूको नाममा निको भइजा भन्दाखेरि मान्छेले त्यहाँ निको हुन्छन्। तर भोलिन्टियरले चाहिँ सेवा मात्रै गरेको हुन्छ। हामी चाहिँ भोलिन्टियर मात्रै होइन, त्यो अभिषेकले भरिएको व्यक्ति पनि हुनुपर्छ। हालेलुया, आमेन, आमेन। कतिको मन पर्यो तपाईँहरूलाई यी कुराहरू? हालेलुया। मार्थाले अनि अन्तिममा चाहिँ के भनेको छ भने नि, मार्थालाई पनि 41 पदमा, अनि यीशुले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था, हे मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ है, आत्तिन्छौ। अनि तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेको छ। भनेपछि भयङ्कर ठुलो के गरेको थियो मार्थाले चाहिँ भोलिन्टियरको काम गरिराखेको थियो। तर प्रभु यीशुले चाहिँ यहाँ सांकेतिक भाषामा के भन्नुभएको थियो भने मार्थालाई तिमी आत्माले पनि भरिनुपर्छ है, अभिषेकले पनि भरिनुपर्छ है भन्ने कुरा चाहिँ त्यहाँ सङ्केत गर्दै हुनुहुन्थ्यो क्या, सांकेतिक भाषामा सम्झाउँदै हुनुहुन्थ्यो। आत्तिने के, छिट्टो आत्तिने, ला तपाईँ कति जानुहुन्छ, महिना पुग्न लाग्यो, ला फेरि तिर्ने पैसा छैन, ला भाडा तिर्ने पैसा छैन, है। अनि कसैको श्रीमती लुखुर लुखुर सङ्गतिमा हिँड्छ, कसैको श्रीमान लुखुर लुखुर हिँड्छ। है भाडा तिर्ने पैसा झ्याप्पै छातीमा। मैले पहिला क्लबमा डान्स गरेको त्यो थ्योरी पनि निकालौँ के हो जस्तो लाग्यो। बोला मैले तपाईँलाई थाहा छ, महेन्द्र पुलिस क्लबमा डान्स गर्दाखेरि बोलाउँ भने किन हो किन, सानो कसको आँगन कुरेर बस्यो यस्तो बेला आँखा घोचेको थियो क्या, त्यो थ्योरी पनि निकालौँ के हो जस्तो लाग्यो। के भएको त है? आम्मामा, हालेलुया, हात उठाउनुहोस्। मैले थ्योरी त उठाउनु, म डान्स गर्नु पर्यो त पर्छ कि पर्दैन? कसको आँगन कुरेर बस्यो भने सानो कसको भनेर फेरि दुईटा आँखामा पर्ला नि फेरि। हालेलुया, हालेलुया। आज हामी सेवा सङ्गतिमा आउँछौँ, यो चाहिँ कस्तो भने भोलिन्टियर जस्तो भएर आउँछौँ। हामी बाटोमा आउँदै गर्दा के हुन्छौँ, कतिपल्ट आत्माले भरिँदैन हो कि होइन भन्नुहोस् त? तर हामी चाहिँ आत्माले भरिएर जानुपर्छ। हालेलुया। हामी आत्माले भर्न सकेन भने चाहिँ के हुन्छ, अरूलाई दिन सक्दैनौँ है। किनकि तपाईँ भित्र भए पो तपाईँले दिनुहुन्छ, यदि तपाईँसँग छैन भने तपाईँले दिन सक्नु हुँदैन। त्यस कारणले हामी चाहिँ के गर्नुपर्छ, आत्मा र अभिषेकले भरिनुपर्छ। हालेलुया। हामी भोलिन्टियरको सेवा मात्र होइन, भोलिन्टियरको मिनिस्ट्री मात्र होइन, तर एनोइन्टिङ र प्रोफेटिक लेभलको चाहिँ मिनिस्ट्री गर्नुपर्छ। हालेलुया। भरिने व्यक्ति चाहिँ एनोइन्टिङ लेभलको मिनिस्ट्री, एनोइन्टिङ लेभलको सेवकाई, प्रोफेटिक लेभलको सेवकाई, त्यसले मात्रै ट्रान्सफर गर्न सक्छ। हामी भोलिन्टियर मात्रै भएर चाहिँ सेवा गर्नु हुँदैन। हालेलुया। आत्माले भरिएको व्यक्ति पनि हुनुपर्छ। हालेलुया। अनि यहाँ चाहिँ किनकि मरियमको बारेमा तपाईँलाई थाहा छ, हामी मत्ती 28तिर हामी हेर्छौँ भने, नपल्टाउनुहोस् तपाईँलाई म भन्छु, त्यहाँ चाहिँ के भएको छ भने नि, पहिलो पटक स्वर्गको दूतलाई पहिलो पटक के गरेको छ, यीशुको चिहानमा को गएको छ? हजुर, मरियम हो, हो कि होइन? मरियम भनेको चाहिँ केटा कि केटी हो? केटी। हेर्नुहोस् है, आत्माले भरिएको व्यक्ति त्यहाँ मार्थाको कुरा आउँदैन, बुझ्नुभयो? मरियम नै गएको छ, सायद त्यही केटी हुनुपर्छ मेरो विचारमा। हालेलुया। मरियमले चाहिँ के गरेछ भने पहिलो पटक सन्देश सुन्ने स्वर्गको दूतलाई पहिले चाहिँ के गरेछन्, उसले चाहिँ चिहानमा यीशु प्रभुको लासलाई हेर्ने उसले चाहिँ आँट गर्छ, त्यहाँ पुग्छ। त्यही आत्माले भरिएको कारणले, ख्रीष्टसँग सङ्गति गरेको कारणले पहिलो पटक उसले के गर्छ, सन्देश पनि सुन्छ। हालेलुया। 3 वर्षसम्म सँगै हिँडेको चेलाहरूले स्वर्गको दूतको सन्देश सुन्न पाएन पहिलो पटक। तर के गरौँ, पछि मात्रै उनीहरूले सुने। बुझ्नु हुँदैछ? हामी परमेश्वरसँग सङ्गति गरेको पनि परमेश्वर चाहनु हुँदो रहेछ। ख्रीष्ट सँगसँगै हिँडेको सङ्गति राम्रो ध्यान दिएर वचन सुनेको कारणले। अनि अर्को के गर्छ भने नि, हामी लुकाको मलाई लाग्छ 24 हुनुपर्छ। लुका 24 को 1 देखि 10 सम्म हामी हेर्दै गयौँ भने नि त्यहाँ के कुरा देख्छौँ हेर्नुहोस् त।
हप्ताको पहिलो दिन बिहान सखारै स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। उनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्।
सुरुमा चाहिँ के गरेको रहेछ भन्नुहोस् त?
ढुङ्गा हटाएको।
अनि सुरुबाटै एकमै जानुहोस् त।
हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य।
ल हेर्नुहोस् है, प्रिपरेसन, तयारी भन्नुहोस् त, तयारी भन्नुहोस् त, तयारी भन्नुहोस् त। बिहान चाहिँ यीशु ख्रीष्टलाई भेट्नलाई बिहानै उठेर सुगन्धित धूपहरू मुर्रहरू लिएर चाहिँ को तयारी भएको छ? मरियम र साथीहरू। बुझ्नुहुँदैछ? हेलो, तपाईँले शनिबारको बिहानै उठेर के चाहिँ तयारी गर्नुहुँदैछ? अहिलेसम्म सुतिराखेको छ यो बुढा त कस्तो होला हौ, अहिलेसम्म त उठेकै छैनस्। यो बुढी तँलाई मैले चाहिँ बनाएर लिएर तुलाएर खुवाउनु परेको छ। अनि केटाकेटीहरूलाई पनि त्यहाँबाट घुसीले हान्दै है। हामी कस्तो खालको तयारी गर्दैछौँ? मरियम चाहिँ बिहानै सबेरै चाहिँ यीशु प्रभुलाई भेट्नलाई तयारी हुन्छ। हालेलुया। अनि हातमा कोसेलीहरू पनि त्यो चाहिँ सुगन्धित धूपहरू मुर्राहरू लिएर अत्तरहरू लिएर चाहिँ तयारी हुन्छ। आज तपाईँ र मैले शनिबारको बिहानै उठेर के कुरा तयारी गर्नुभएको छ भन्नुहोस् त? केही कुरा तयारी छ? हजुर, के कानमा घोचिदिएको चिसो पानी झम्मा हान्दैछ कि है? के गर्दै हुनुहुन्छ? कस्तो खालको तयारी हुनुहुन्छ तपाईँहरू? हामी शनिबारको दिन आउन बिहानबाट त्यस्तो प्रकारको तयारी, शुक्रबारको दिन पनि भोलिको लागि मेरो लागि के सन्देश ल्याउनु हुँदैछ प्रभु? त्यहाँ त स्वर्गको दूतले चाहिँ सन्देश लिएर आएको छ नि त। यीशु प्रभुलाई यहाँ भेट्दैनौ, बिर्स्यौ उहाँको वचन, उहाँ त गलिलमा पो हुनुहुन्छ भनेर स्वर्गदूतले चाहिँ पहिलो सन्देश लिएर आएको छ। त कसले सुन्यो? स्त्रीहरूले। हालेलुया, आमेन। अनि उहाँलाई भेट्नको लागि केही कुरा चाहिँ तयारी गर्छ। आज तपाईँहरू बिहान शनिबारको बिहान चाहिँ के तयारी गर्नुहुन्छ? जुरुक्क उठेर, हजुर जुरुक्क उठेर यसो हेर्नुहुन्छ, उठेको छैन, भन्न न न न न चक्कर त लाग्दैन। प्रभु आज तपाईँ यो हप्ताबाट जे छ त्यही लिएर आउनुहोस्। प्रभु आज त मेरो त भन्न रन्क छुट्ने दिन रहेछ, त्यही लिएर आउँछु भने त्यही लिएर आउनु। प्रभुलाई कोसेली के लिएर आउनुहुन्छ? कोही खैनी खाँदैछ भने बिहानै जुरुक्क उठ्ने, शनिबारको बिहान खैनी हातमा राख्ने, पड्काउने, प्रभु आजको दिन चाहिँ म तपाईँलाई यही लिएर आउनुहुन्छ। तर मरियमले चाहिँ प्रभु यीशु ख्रीष्टलाई मन पर्ने सुगन्धित धूप र मुर्र लिएर आएको छ। हालेलुया। अत्तरहरू, महँगो चिजहरू लिएर प्रभुलाई भेट्नको लागि आएको छ। तपाईँ र हामी चाहिँ पवित्रता लिएर आउनुपर्छ, सुन्दरतामा। हालेलुया। आत्माको सुन्दरतामा कुनै कुराहरू छल कपट नगरिकन है। आज मण्डलीमा म तपाईँलाई भेट्न जाँदैछु प्रभु, मेरो प्रभुलाई म भेट्न जाँदैछु। अनि केही सन्देशहरू लिएर आउने, जसरी मरियमहरूले त सन्देश सुने, स्वर्गको दूतहरूले चाहिँ माथिबाट बाणीहरू लिएर आएको छ। प्रभु हरेक दिन अथवा हरेक हप्ता तपाईँ र मेरो लागि चाहिँ स्वर्गले बाणी पठाएको हुन्छ। हालेलुया। बाणी पठाएको हुन्छ। हौ त्यो बाणी चाहिँ के हो मेरो लागि? त्यसको लागि चाहिँ हामी बिहानबाट तयारी हुनुपर्छ। जुरुक्क बिहान उठेर भाटा कारवाही गराउने कहाँ बाणी सुन्छ? चाहिँ हामी चाहिँ के गर्नुपर्छ? बाणी सुन्नुपर्छ। हालेलुया। बाणी सुन्ने चाहिँ सुन्नलाई आउनुपर्छ, तयारी हुनुपर्छ है। हालेलुया, हालेलुया। अनि यहाँ चाहिँ वरदानको कुरा हो। यो चाहिँ मार्थाको चाहिँ वरदान थियो, मरियम चाहिँ अभिषेकले भरिन्थ्यो। मरियम चाहिँ अभिषेकले भरिएको, अनि मार्था चाहिँ सेवा गर्ने चाहिँ के थियो? वरदान थियो।
अनि यहाँ चाहिँ के छ भने नि, अनि अभिषेकले भरिनु चाहिँ शक्ति हो, वरदान चाहिँ भोलेन्टर हो। बुझ्नुहुँदैछ? भोलेन्टरको काम हो वरदान चाहिँ, दुईटा कुरा। सेवा चाहिँ वरदान हो, अनि पवित्र आत्मा र अभिषेकले भरिनु चाहिँ ईश्वरीय शक्ति हो। त्यस कारण हामी हरेक हप्ता हामी आउँदैछौँ भने मण्डलीमा आउँदै गर्दाखेरि चाहिँ मेरो आत्मिक जीवन आज चाहिँ म एक फुट्किलो माथि निस्किन्छु है भनेर आउनुपर्छ क्या। जहिले पनि तल होइन क्या, आजको चाहिँ सन्देशमा मेरो लागि सन्देश के छ, म जहिले पनि आत्मिक जीवन एक फुट्किलो माथितिर निस्किन्छु। तपाईँहरू के भनेर प्रार्थना गर्नुहुन्छ बिहान? प्रभु आज चाहिँ म आराधनामा, लामो आराधना हुन्छ फुल गोस्पल मण्डलीमा, आराधनाभित्र आधी घन्टा 45 मिनट भने आधी घन्टा चाहिँ सुत्न पाऊँ है, त्यहाँ जान साथै मेरो आँखा चाहिँ चिम भइहाल्नुहोस् है भनेर आउनुहुन्छ कि? प्रार्थनाको लेभल कस्तो छ हौ है? मलाई चाहिँ झ्याप्पै छोपिहालोस् है, कस्तो प्रार्थना गरेर आउनुहुन्छ है? त्यहाँ गएर मेरो आँखा खुलोस्, आज त म दुधपिन पनि बोक्दिनँ, मेरो आँखा घोच्नु नपरोस्, पुरा आँखा खुल्ला हुनुपर्छ। मलाई कसैले चाहिँ लात कोरे के भन्छ, लात कोसेर जस्तो आँखा रहेछ भने पनि भनोस्, मेरो आँखा चाहिँ टड्कालो होस् भनेर आउनुहुन्छ कि? जान साथै झ्याप्पै वचन चाहिँ झन् सुरु मात्रै होस् न प्रभु, यस्तो दामी दिन्छु कि आज। तपाईँ कस्तो तरिकाले आउनु हुँदैछ तयारी है? है होइन, वचन त सुने, कहिले वचनको पाठ। म पनि आज 5:15 बिहान सुतेको हो, 5:15 सुत्दैछु, तर मैले चाहिँ प्रभुलाई भनिनँ क्या, प्रभु वचनको समय मात्रै आओस् न, यस्तो दिन्छु कि, किनकि घरमा निन्द्रा लाग्दैन, बुढीले किचकिच गरेर बुढाले किचकिच गरेर सुत्न दिए पो त्यहाँ त गएर चाहिँ झ्याप्पै हानिहाल्ने हो। तपाईँहरूसँग के छ? प्रभुको निम्ति तपाईँले दिने के तयारी लिएर आउनुपर्छ? के म आज एक स्टेप माथि उठ्छु, म उक्लन्छु है एक स्टेप भए भनेर आउनु भएको छ कि के भनेर आउनु छ? होलसेल हट हो, जाने हो, जे हुन्छ, निन्द्रा लागे सुतिदिने, नलागे हेरिदिने, नसुने जस्तो गरेन, भित्र बाहिर 3-4 पटक पिसाब फेरेपछि त वचन सिद्धिहाल्छ, जाने हो। अनि पानी पनि यसरी हाल्ने, यसो गरे जस्तै बिस्तारी पिसाब पनि है बिस्तारी आइज नै भनेर, दिशा पनि आइदिए त हुन्थ्यो पो भन्दै कस्तो तरिकाले आउनु। आराधना स्वाट्टै सिद्धिनु साथै मजाले बाहिर त्यहाँ फुलबारी छ नि त्यहाँ, त्यो चाहिँ बिसाउने चौतारी रे। आराधना सिद्धिएपछि त्यहाँ चाहिँ बसेर गफ गर्ने ठाउँ देख्दैछु। सिसी क्यामेरा फेरि त्यहीँ छ, फेरि किन त्यहाँ राख्नु परेको, उता फर्काइदिए पनि हुन्थ्यो नि त। मोबाइलमा पनि फेरि यो एआईले के गर्यो, मोबाइलमा पनि सेट गर्नु मिल्छ। म यहाँ बस्दैछु, मोबाइलबाट बाहिर उता किचन पनि हेर्छु, उतातिर पनि हेरिदिन्छु, मेरो आँखा पनि फेरि त्यहीँ जान्छ। हेर्नुहोस् न यो के भएको होला, फेरि मजाले गफ गर्नुहुन्छ, त्यहाँबाट म मोबाइलमा यसो हेर्छु क्या। देख्नुभएको छ, बेला बेलामा म मोबाइल हेर्छु नि, मान्छे यहाँ खाली भएपछि त्यहाँ मोबाइल उठाएर हेर्छु क्या, यहीँ देखिहाल्छ। अनि को को गफ गर्छन्, साह्रै मजा लाग्छ। त्यो ढुकुर जस्तो क्या, परेवा जस्तो ढुकुर जस्तो एक अर्कामा यस्तो गरेर राखेको हुन्छ। म पनि हेर्छु ढुकुर हो कि मान्छे हो भनेर त मान्छे नै चिनेकै मान्छे पो त, फ्याट्ट चिनी त हाल्छ। कस्तो मोबाइल बनाइदिएछ क्या, सिसी क्यामेरा चाहिँ कसले बनाउनु लाग्यो होला हौ है, कस्तो रिस उठ्छ नि बेला बेला त है, तर मलाई होइन तपाईँहरूलाई क्या। हालेलुया, हालेलुया। अब यहाँ चाहिँ के छ भने नि, हामी कहाँ छौँ? स्वर्गको सन्देशहरू, दुईटा स्वर्गको दूत चाहिँ सन्देश लिएर आउँछ। त्यो चाहिँ कसले सुन्छ? मरियमले सुन्छ। हालेलुया। आजको बिहान तपाईँले चाहिँ कतिको मरियम जस्तै तयारी भएर आउनु भएको छ? कतिजना मरियम जस्तो तयारी भएर आउनु भएको छ?
अब के गर्नु, सबै बेला चाहिँ मान्छेको चाहिँ जुलुसमा चाहिँ मान्छे उफ्रिन्छन्। तयारी हुनुहुन्छ, कतिजना हुनुभएको छ भनेपछि कस्तो शान्त है मण्डली, यस्तो मण्डली पो हुनुपर्छ त। कोही पनि बोल्दैनन्, मुसु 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 हाँस्छन्। जिन्दगी यस्तै बिते त हुन्थ्यो नि त। हालेलुया, आमेन, हालेलुया। हामी चाहिँ अब आउँदो हप्तामा चाहिँ तयारी भएर आउनुपर्छ है, स्वर्गको सन्देश सुन्नको लागि। स्वर्गले के सन्देश मेरो लागि तयारी गरेको छ आजको हप्तामा, बुझ्नुहुँदैछ? आजको हप्तामा चाहिँ है। अनि अब चाहिँ हामी चाहिँ एक मनको प्रार्थनाले चाहिँ प्रकाश खोल्छ भनेर चाहिँ हामी जानेछौँ है। अनि प्रेरित 2:1 हामी हेर्नेछौँ। कसैले वाचन गरिदिनुहोस्।
आफैले प्रेरित 1 को 2 हो।
हजुर, प्रेरित 2:1।
आफैले
जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको आवाज आयो।
हजुर, हुन्छ, धन्यवाद। यहाँ चाहिँ एकै मनका भई एक ठाउँमा भेला भएको थियो भनेर भनेको छ। के भनेको रहेछ अरे? एकै मनको भएर एकै ठाउँमा हामी भेला भएको छ हो। हालेलुया। जब हामी नि यहाँ एकै मन र एकै मन भएर एक ठाउँमा हामी भेला हुन्छौँ नि, त्यहाँ चाहिँ पवित्र आत्मा ओर्लिआउनुहुन्छ।
आमेन।
त्यो ठाउँमा चाहिँ मानिसहरू अभिषेकले भरिन्छ, पवित्र आत्माले भरिन्छ। हालेलुया, आमेन।
आमेन। आमेन।
पवित्र आत्माले भरिन्छ। त्यसकारण हामी भेला हुन्छौँ भने एक मनको पनि हुनुपर्छ। तपाईँहरू दुई मनको हुनुहुन्छ, किनकि बाहिरपट्टि ठ्याक्कै यसरी गफ गरेर गरेर दुई मनको मात्रै छ त्यहाँ। हामी सबैजना एक मनको भएर मण्डलीभित्र जब केही कुरा हामी प्रार्थना गर्छौँ, माग्छौँ भने चाहिँ स्वर्गले त्यतिखेर चाहिँ शक्तिशाली कुराहरू खोल्छ। हालेलुया। अभिषेक पाउनलाई चाहिँ तपाईँलाई थाहा छ, हामी व्यक्तिगत भन्दा धेरै समूहमा नै हामी चाहिँ अभिषेक, त्यो पवित्र आत्माको शक्तिशाली अभिषेक चाहिँ धेरै समूहमा नै हुन्छ। जति धेरै सेवा मानिस छ नि, त्यति धेरै चाहिँ परमेश्वरले आफ्नो आत्मा खनाउनुहुन्छ, शक्तिको आत्माहरू खनाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। ठिक छ, ठिक छ, ठिक छ। निन्द्रा लागेको छ कि छैन? लागेको छ कि छैन? अनि यहाँ चाहिँ जब यहाँ चाहिँ पवित्र आत्मा एक मनको भएपछि नि र एक ठाउँमा प्रार्थना गरेर चाहिँ यहाँ के भएको छ? प्रार्थना आराधनाले चाहिँ पवित्र आत्मा चाहिँ ओर्लिआएको छ। आज हामी मण्डलीमा एक मनको भएर आउनुपर्छ। श्रीमान श्रीमती पनि एक मन, छोराछोरी सासु बुहारी होइन, अनि हामी पनि एक मनको भएर यहाँ चाहिँ प्रार्थना आराधना गर्नुपर्छ। अनि त्यतिखेर चाहिँ पवित्र आत्मा ओर्ली आउनुहुन्छ। हालेलुया। अनि छुटकाराहरू हाम्रो जीवनमा अहिलेसम्म नभएका कुराहरू, गरिबीहरू, ऋणहरूबाट हामी चाहिँ के हुन्छ? मुक्त हुन्छ, स्वतन्त्र, चङ्गाई हुन्छ त्यतिखेर। आमेन। छुटकारा हुन्छ। भूत आत्मा लागेको मानिसहरू के हुन्छ? चङ्गाई पाउँछन्, छुटकारा पाउँछन्। हालेलुया। हामी अब आत्माको कुरा, यो चाहिँ एक मनको कुरा, हामी प्रकाशको 1:10 पदमा कसैले वाचन गरिदिनुहोस् त।
प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ सो
हजुर, धन्यवाद। यहाँ चाहिँ के कुरा गरेको छ? आत्माको कुरा गरेको छ हो। आत्मामा चाहिँ हामी चाहिँ कतिखेर उक्लन्छौँ भन्दाखेरि चाहिँ एक मनको हुँदाखेरि पनि हो है, हामी आत्मिक जीवनमा चाहिँ अभिषेकको कुरा आयो है। यो चाहिँ आत्माले भरिनु र अभिषेकको कुरा है। यो चाहिँ हामी आत्मा र अभिषेकले भरिनु पर्ने रहेछ। तब चाहिँ के हुँदो रहेछ? स्वर्गको रहस्यको कुराहरू हामी देख्न सक्छौँ। स्वर्गको आवाज, बाणीहरू अलिक तलतिर पढ्दै जानुहोस् त, त्यहाँ बाणी पनि भएको छ। हजुर, तिमी जे देख्दछौ।
जे देख्दछौ।
हजुर, पहिला अलिकति पढिदिनुहोस् त 10मा।
प्रभुको दिनमा म आत्मामा थिएँ र
प्रभुको दिनमा म आत्मामा थिएँ।
तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने,
तुरैको जस्तो आवाज मेरो पछाडि यस्तो भन्दै गरेको सुने,
तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख।
तिमी जे देख्दछौ त्यो सो एउटा पुस्तकमा लेख। हुन्छ, धन्यवाद, यति नै है। मैले यो के कुरा भनेको नि भने नि, जब आत्माको लेभलमा आत्माले भरिएपछि चाहिँ आत्माको कुराहरूको आवाज आउँछ, पवित्र आत्माले आवाज दिनुहुन्छ, स्वर्गले चाहिँ आवाज दिन्छ। अनि यहाँ चाहिँ आत्मामा थियो त्यो यूहन्ना भन्ने व्यक्ति, अनि त्यतिखेर चाहिँ बाढी आउनु सुरु हुन्छ। हालेलुया। आज मण्डलीमा आत्माले नभरेको कारणले बाढी नआएको कुरा चाहिँ त्यो अगमबाणी नआएको कुरा। अनि के हुन्छ भने भोलिन्टियरको सेवाले चाहिँ के भन्छ, आत्माको बाणीको कुरा नै बुझ्दैन। कहाँ हुन्छ अहिलेको जमाना, कसले खै म त सुनिनँ, कान च्यातेर त्यत्रो सुने, प्रभु बोल्नै भएन, किनकि आत्माले भरिएकै छैन त्यो व्यक्ति। मरियम जस्तो छैन त्यहाँ, मार्था मात्रै छ। मण्डलीभित्र मरियम पनि चाहिन्छ, मार्था पनि चाहिन्छ। तर मार्थालाई चाहिँ अझै एउटा कुरा खाँचो थियो, त्यो कुरो के थियो भन्नुहोस् त? आत्माले भरिनु। हालेलुया। प्रभुले त्यो कुरा भन्दै हुनुहुन्थ्यो, मार्था चाहिँ भोलिन्टियर मात्रै होइन, मार्था तिमी आत्माले पनि भरिनुपर्छ प्रभुले भन्नु। त्यस कारणले हामीले भोलिन्टियरको सेवा मात्रै होइन, कतिपटक हामी आउँछौँ भोलिन्टियरको सेवा मात्रै गर्छौँ होइन, आए जस्तो त सुई चाहिँ चर्च आयो, बाइबल बोक्यो अनि फर्केर गयो, भोलिन्टियरको सेवा हो। तर आत्माले भरिनुपर्छ। हालेलुया। परमेश्वरले चाहिँ भोलिन्टियर मात्र होइन, आत्माले भरेको पनि चाहनुहुन्छ। हालेलुया, आमेन, आमेन। अब अर्को कुरो चाहिँ के छ भने नि, यहाँ दामी कुरा, अनि हामी उत्पत्ति 12:1 र 2, 1 देखि 3 सम्म पढिदिनुहोस् त। अनि प्रेरित 1:4 पनि। पहिला उत्पत्ति 12:1 देखि 3 सम्म पढिदिनुहोस् त।
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा।
जुन देश म तँलाई देखाउँछु त्यहाँ जा।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु।
ल हुन्छ, यति नै राखौँ है त, योभन्दा बढी म तपाईँलाई ट्याक्कै दुईटा कुरा मात्रै म फोकस गरेँ। ल मलाई हेर्नुहोस् है त तपाईँले, है त टिपेर राख्नु टिप्नुहोस्। अब यो कुरो म तपाईँहरूको बिचमा के भन्छु भने नि, अब परमेश्वरले नि अब्राहमलाई नि कुन ठाउँमा जाँदा चाहिँ बाढी आउँछ, कुन ठाउँमा त बसिस् भने चाहिँ गइस् भने चाहिँ त्यहाँ आशिष आउँछ, परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ। हालेलुया। त्यहाँ गएर बस देखाउनु भयो पहिला, यो ठाउँमा गएर बसिस् भने चाहिँ, यो ठाउँमा त बसिस् भने चाहिँ त्यहाँ चाहिँ म तँलाई ठुलो जातिको पिता पनि बनाउँछु, आशिष पनि दिन्छु। सुन्नुहुँदैछ? सुन्नुहुँदैछ? कतिजना तपाईँलाई विदेशमा गएर कमाउनु पर्ने हुन्छ, परमेश्वरले तपाईँलाई पठाउनुहुन्छ विदेशमा। टेन कमान्ड मिनिस्ट्री भनेर भन्छ है, पाउलको जस्तो टेन कमान्ड मिनिस्ट्रीको लागि पनि तपाईँ विदेशमा गएर कमाउनुहुन्छ, तर प्रभुले तपाईँलाई नेपालमै राख्नु भएको छ नि, यहीँ आशिष हुन्छ। हालेलुया। उहाँले देखाएको राखेको ठाउँमा चाहिँ हामी बस्नुपर्छ। हालेलुया। अनि हप्तामा एक दिन चाहिँ तपाईँ घरमा बसेर होइन, मण्डली चाहिँ हो प्रभुले देखाउनु भएको ठाउँ, त्यो मण्डलीमा गएर चाहिँ आशिष पाउँछ। त्यो मण्डली जा। त्यसमा पनि म स्पेसल कुरा तपाईँलाई के भन्छु भने नि, कतिजना तपाईँहरू विदेश जानुहुन्छ, कति यो मण्डली छोडेर गाउँ जानुपर्छ, कति टाढा ठाउँ जानुपर्छ, त्यो मण्डलीमा चाहिँ प्रभुले त्यो ठाउँमा सेवा गर भनेको छ कि छैन सुन्नुहोस् है, प्रार्थना गर्नुहोस्। त्यो मण्डलीमा गएपछि तैँले आशिष पाउँछ यो मण्डलीमा गएपछि चाहिँ है। जस्तै हाम्रो सबिना र समृद्ध पहिला अर्कै मण्डलीमा जान्थे, पछि जान छोडे। म यताबाट गएपछि उसले स्पेसल मण्डलीमा चाहिँ अहिले चाहिँ एकदम आराधना सबै कुरोमा अगाडि बढिराखेको छ। त्यो ठाउँ चाहिँ उनीहरू परमेश्वरले राखिदिनु भएको थियो। त्यो मण्डली पनि सबै मण्डलीमा होइन, प्रभुले कुन ठाउँमा राखिदिनु भएछ, ब्लेसिङ मण्डली चाहिँ कुन चाहिँ छ त्यहाँ चाहिँ हामी जानुपर्नेछ। अनि तपाईँ चाहिँ घरमा बसेर म प्रार्थना गरिहाल्छु, आज त भइहाल्छ, प्रभुले मलाई आशिष दिनुहुन्छ, सङ्गत यो प्रभुसँग रिलेसन। त प्रभुले के भन्छ, ठाउँ देखाउनु भएको छ। हामी प्रेरित 1:4 कसैले वाचन गरिदिनुहोस् त, म तपाईँलाई अर्को ठाउँ पनि लाँदैछु। हजुर, हजुर वाचन गरिदिनुहोस्।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमी
हुन्छ, हेर्नुहोस् है, यहाँ दुईटा कुरा छ। प्रभु यीशुले के भन्नुभयो भने नि आफ्ना चेलाहरूलाई यरूशलेम त नछोडाए भन्नुभयो के, यरूशलेममै बस, परमेश्वरले अर्को आज्ञा नगरेसम्म, प्रतिज्ञा नपठाएसम्म। उहाँले प्रतिज्ञा गर्नुभयो के थियो भन्नुहुन्छ, पवित्र आत्मा थियो। पवित्र आत्मा नपठाएसम्म चाहिँ तिमीहरू यरूशलेममा बस, पवित्र आत्मा जब आउनुहुन्छ तब मात्रै जाऊ भन्नुभयो। बुझ्नुभयो? हजारौं सङ्ख्याले येशू प्रभुलाई फलो गरेको थियो, पछाएको थियो, तर 120 जना जतिले चाहिँ यरूशलेममा बस्यो, उनीहरूले चाहिँ पवित्र आत्मा पाए। हालेलुया। त्यस कारणले यो आशिष पाउनको लागि चाहिँ हाम्रो शनिबारको दिन चाहिँ हप्तामा एक दिन चाहिँ चर्च नै हो। यहाँ चाहिँ प्रभुले बाणी राखिदिनु भएको छ, आशिष राखिदिनु भएको छ। हालेलुया। त्यस कारणले मण्डलीमा चाहिँ हप्तामा एक पटक चाहिँ सफल हुनलाई चाहिँ मण्डली पनि आउनुपर्छ है। त्यस कारणले यो भित्र चाहिँ बाणी पनि छ, आशिष पनि छ है। अनि अब्राहमलाई पनि परमेश्वरले के गर्नुभयो, ठाउँै तोकिदिनु भयो आशिषको निम्ति। त्यो पारन भन्ने ठाउँ चाहिँ छोडेर जा भन्नुभयो। परमेश्वरले जुन ठाउँमा आशिष राखिदिनुहुन्छ हामी त्यो ठाउँमा गएपछि चाहिँ आशिष पाइन्छ। हालेलुया। त्यो चाहिँ प्रभुले त्यो ठाउँमा राखिदिनु भएको छ। त्यस कारणले कतिपय कुरा परमेश्वरको हामी आवाज बाणी हामी सुन्दैनौँ, चाल पाउँदैनौँ नि, हो कि होइन भन्नुहोस् त। त्यस कारणले चाल पाउनलाई आत्माले भरिनुपर्छ। भोलेन्टियर गरेर चाहिँ हामी चाल पाउन सक्दैनौँ परमेश्वरको कुराहरू, आत्माले भरिनुपर्छ। हालेलुया। आत्माले भरिएको व्यक्तिले मात्रै बाणी सुन्न सक्छ। आमेन। अर्को कुरो चाहिँ सङ्गति आउँदाखेरि चाहिँ तिर खाएर आउने, अर्को चाहिँ तयारी भएर आउने, अनि छिट्टो पनि आउने। रिसर्चले चाहिँ के भन्छ भने नि, संसारको रिसर्चले 3 हप्तासम्म 21 दिनसम्म नि राम्रो काम गर्नलाई आदत बसाल्नलाई चाहिँ 21 दिन लाग्छ अरे। सुत्ने उठ्ने कुराहरू हरेक कुरा काम गर्ने आदत पनि 21 दिन लाग्छ अरे। तर नराम्रो काम गर्नु चाहिँ हामीलाई तुरुन्तै अरे क्या। जस्तै तपाईँको छोडो भने चाहिँ नि हामीलाई गाह्रो हुन्छ अरे। सपोज तपाईँले एकदमै प्रार्थना गरिरहनुहुन्थ्यो, प्रार्थनाको योद्धा हुनुहुन्थ्यो, तपाईँले एक हप्ता मात्रै प्रार्थना गर्नु छोडेर 8औं दिनमा प्रार्थना गर्नु भने कस्तो हुन्छ होला? तपाईँले चाल पाउनु भएको छ? विचार गरेको छ? धेरै पटक, हजारौं पटक यो कुरो म चाल पाउँछु। प्रार्थनाको लेभल यसरी जाँदा माथि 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 जान्छ है, सबै खुलेर। तर प्रार्थना कम भएपछि त्यही भएर म साँझमा आजभोलि एकदम छिटो घर जान खोज्छु क्या, किनकि घरमा गएपछि लामो प्रार्थना गर्नु पाइन्छ, जति छिटो गयो उति प्रार्थना धेरै गर्न पाइन्छ है। त्यस कारणले अब त्यो चाहिँ कहिलेकाहीँ थाकेर गयो भने फेरि प्रार्थनाको लेभलै हराउँदै जान्छ क्या। एक हप्ता मात्रै तपाईँले प्रार्थना गर्नु छोड्नु भयो भने तपाईँलाई यस्तो अल्छी लाग्छ कि त्यो बेसमा पुऱ्याउन फेरि टाइम लाग्छ, बुझ्नुभयो? त्यस कारणले आदत बसाल्नुलाई चाहिँ गाह्रो हुन्छ, भत्किनुलाई चाहिँ टाइमै लागेन। हेर्नुहोस् है, तपाईँ 2-3 दिनमा प्रार्थना अप्ठ्यारो महसुस हुन थाल्छ। 3 दिन 4 दिन प्रार्थना नगरेर प्रभु धन्यवाद म बिजी छु ल है सुत्नुभयो, भोलि पनि पर्सि 4 दिन मात्रै तपाईँले गर्नु भने तपाईँको जीवनमा आत्मिक जीवनहरू लडखडाउन थाल्छ, हो कि होइन भन्नुहोस् त? हो। जब हामी मण्डलीभित्र पस्दै गर्छौँ, दिन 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 वचनले धुइँदै धुइँदै हामी चाहिँ नयाँ हुँदै जान्छौँ। हालेलुया। शुद्धतामा पवित्रतामा हामी चाहिँ परिवर्तन सर्दै सर्दै जान्छौँ, अधार्मिकताबाट धार्मिकताबाट। हामीले कतिपटक पाप गरी पठाउँछौँ र पाप गरेर आएकै पनि व्यक्तिहरू हौँ, तर मण्डलीभित्र आउँदै गर्दाखेरि चाहिँ वचन सुन्दै गएपछि सुन्दै गएर अभिषेक र वचनले हामीलाई चाहिँ बदल्दै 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 जानु बदल्दै बदल्दै जानुपर्छ। हालेलुया। वचनले चाहिँ हामीलाई चाहिँ बदल्छ। हामी मण्डली पनि आउनु, हामी चाहिँ मण्डली चाहिँ आउनु, तर वचनलाई चाहिँ हामीले पक्रेनौँ भने चाहिँ हामी चाहिँ बदलिन सक्दैन। मण्डलीभित्र आएर मात्र होइन, वचनलाई पक्रेर पनि जानु। हालेलुया, हालेलुया।